Okay, so today we're going to talk about education.
र आज चाहिँ हामी विशेष गरी यो शिक्षा भन्ने शब्दलाई नै हामी अध्ययन गर्दैछौँ।
So what is education?
यो विषय शिक्षा वास्तवमा के हो त?
We're going to study this for 3 months.
र यसलाई हामी 3 महिना अध्ययन गर्दैछौँ है त।
So I would encourage each one of you to write notes, and if you have any questions, write that question down because you may forget during the question time. र तपाईँहरूले शिक्षा हुँदाहुँदै पनि तपाईँले बिचमा कुनै प्रश्नहरू सट्टै मनमा आयो भनेदेखि चाहिँ लेखिराख्नुहोस्, किनभने प्रश्नोत्तरको समय आउँदाखेरि बिर्सिन्छ, अघि म के पो सोध्छु भन्दै थिएँ भन्ने जस्तो हुन्छ है। तपाईँहरूको मनमा भएको जिज्ञासा प्रश्नहरू चाहिँ साइडमा लेखिराख्नु होला अनि And so the topic is education.
नोट्स पनि लिनुहोस् है त। र हाम्रो यो पालिको विषय चाहिँ शिक्षा भन्ने नै विषय हो।
What is education?
शिक्षा के हो त?
We've all gone to school.
हामी सबैजना स्कुल पढेका छौँ।
Many of us have gone to college.
हामी मध्ये धेरैजनाले कलेज पनि गएका छौँ।
Many of us are in college.
हामी कतिजना कलेजमा छौँ अहिले।
Yeah, we are in Asian Evangelical College and Seminary today.
अनि एसियन एभान्जेलिकल सेमिनरीमा पनि हामी पढिरहेका है, अध्ययन गरिरहेका विद्यार्थीहरू नै हौँ।
We are all students now.
अनि अहिले हामी सबैजना विद्यार्थीहरू हौँ।
So what is education?
अब शिक्षा वास्तवमा के हो त?
What is, in a shorter topic, what is academia?
विशेष गरी यो एकाडेमिया भन्ने जो शब्द छ त्यो वास्तवमा के हो त?
That's the subtopic.
है, त्यो चाहिँ अब हाम्रो विषयको मुनि पर्ने है उप विषय भनौँ न।
Okay. So this semester, what are we studying? Education and academia.
यो दुईवटा शब्द है त, म अङ्ग्रेजीमा नै एजुकेसन भन्ने एउटा शब्द छ शिक्षा, त त्यस पछाडि एकाडेमिया भन्ने पनि जो शिक्षा नै बुझाउँछ त्यो अर्को शब्द हो। दुईवटा शब्दलाई हामी अध्ययन गर्नेछौँ है त।
So we're going to start now with the story of education. That's our topic this morning.
र अहिले बिहानी चाहिँ हाम्रो पहिलो आधी घन्टा चाहिँ हामी यो शिक्षाको वास्तवमा कथालाई है हामी अध्ययन गर्नेछौँ है त, पहिलो आधी घन्टा।
This first half an hour. What is the story of education?
अब शिक्षाको कथा के हो त वास्तवमा?
There is a story of music.
अब सङ्गीतको पनि कथा छ,
There is a story of your life.
तपाईँको आफ्नै जीवनको पनि कथा छ,
There's a story of the creation of the world.
संसारको सृष्टि कसरी भयो भन्ने विषयमा एउटा कथा छ,
There's a story of how we got married.
हाम्रो बिहे कसरी भयो होला भन्ने एउटा कथा छ,
But education also has a story.
तर शिक्षाको पनि त कथा छ नि।
So we're going to look at that story.
र अहिले चाहिँ यो बिहानी चाहिँ हामी शिक्षाको कथालाई, कहानीलाई हामी हेर्नेछौँ।
So let's open our Bible because the story of education starts in Genesis 1:1.
अब बाइबल हामी खोल्नेछौँ किनभने यो शिक्षाको कथा र कहानी चाहिँ उत्पत्ति 1:1 नै सुरु हुन्छ।
In Genesis 1:1, we find the story of education starts.
हामी त्यहाँनिर उत्पत्ति 1:1 शिक्षाको कहानी सुरु भएको हामी भेटाउँछौँ।
In Genesis 1:1, it says, in the beginning, God created the heavens and the earth.
आदिमा परमेश्वरले आकाश मण्डल र पृथ्वी सृष्टि गर्नुभयो।
So over here it says, in the beginning, God created the heavens and the earth.
यहाँनिर आदिमा परमेश्वरले आकाश मण्डल र पृथ्वी सृष्टि गर्नुभयो भनेको छ।
How does this show the story of the beginning of education?
भनेपछि शिक्षाको कहानी चाहिँ यहाँ कसरी सुरुवात हुन्छ त?
Okay, when you're writing notes, make a triangle now.
है, अहिले तपाईँले नोट्स लिँदै हुनुहुन्छ भने एउटा त्रिकोण बनाउनुहोस् है त।
Okay, as you make a triangle,
जसरी तपाईँले त्यो त्रिकोणको चित्र कोर्दै हुनुहुन्छ,
you'll see that there are three things over there.
तपाईँले त्यहाँनिर तीनवटा कुरो देख्नुहुन्छ
In the beginning means time.
है। आदिमा अथवा सुरुमा भनेपछि समय भन्ने बुझिन्छ।
One part of the triangle.
एउटा त्रिकोणको एउटा कुनालाई चाहिँ तपाईँले समय भनेर लेख्नुहोस्।
And then it says God created the heavens
अनि परमेश्वरले आकाश मण्डल, वास्तवमा चाहिँ अब त्यसको सिधै अनुवाद हो भनेदेखि त स्वर्गीयहरू सृष्टि गर्नुभएको हो, या स्वर्गीयहरू र पृथ्वी सृष्टि गर्नुभएको।
and earth. So the word heavens in scientific language means space.
अनि वास्तवमा अब वैज्ञानिक, हाम्रो नेपाली बाइबलमा चाहिँ वैज्ञानिकहरूले जुन शब्द प्रयोग गर्छ त्यही नै आकाश मण्डल भनेर भनेको छ, त्यो सृष्टि भएको कुरो।
So we're talking about space.
भनेपछि हामीले बाहिरको अन्तरिक्षको कुरा गर्दैछौँ है त यहाँनिर।
So put the next part of your triangle, space.
अनि तपाईँले त्यो त्रिकोणको अर्को एउटा कुनालाई चाहिँ अन्तरिक्ष भनेर नाम दिन सक्नुहुन्छ, जो चाहिँ बाइबलमा चाहिँ आकाश मण्डल भनेर भनेको छ।
So in the beginning, God created the heavens and the earth. Earth means matter.
अनि त्यस पछाडि आदिमा परमेश्वरले आकाश मण्डल अन्तरिक्ष सृष्टि गर्नुभयो र पृथ्वी, पृथ्वी भनेको चाहिँ भौतिक जति पनि कुराहरू छ त्योहरू भन्ने बुझ्न सक्छौँ हामी।
Okay, so now time, space, and matter is the basis of all education on planet Earth.
समय, अन्तरिक्ष र त्यसलाई भौतिक पनि भन्न सक्नुहुन्छ अथवा तत्त्व भनेर भन्न सक्नुहुन्छ है। अब शिक्षाको वास्तवमा आधार नै वास्तवमा यही नै हो।
Without time, space, and matter, there is no reality.
अब हेर्नुहोस् है त, तत्त्व छैन, समय छैन, अन्तरिक्ष छैन भनेदेखि त वास्तविकता पनि त छैन नि।
My son Saran is sitting over here at 7:33 in the morning.
अब मेरो छोरा यहाँ बिहान 7:30मा मेरो अगाडि बसिरहेको छ,
But at 8:45, he has to go for modeling.
तर अब 8:45मा चाहिँ ऊ मोडलिङको लागि निस्किनु पर्यो।
Okay, the reality of life is time.
अब है, जीवनको वास्तविकता समय हो, हो कि होइन?
Secondly, we are all sitting in this place, my house in Shobha Haiti.
अनि हामी अब अर्को कुरो, हामी सबैजना यहाँ मेरो घरमा शोभाहिटीमा बसिरहेका छौँ।
Okay, and each one of us in the videos, we are sitting in our own houses.
अनि भिडियोमा पनि तपाईँहरू सबैजना आफ्नो आफ्नो घरमा बसिरहनु भएको छ।
Okay, we are in different spaces.
भनेको अर्थ यदि हामीले स्पेस अथवा यो जग्गा ठाउँको कुरा गर्ने हो भने हामी विभिन्न ठाउँलाई ओगटेर बसिरहेका छौँ।
Okay, and then the third is matter.
अनि तेस्रो चाहिँ तत्त्व भयो।
We've got computers,
अब भौतिक कुराहरूको गर्दा हामीसँग कम्प्युटर छ, फोनहरू छ।
we've got phones. Each one of us are made out of the dust of the ground.
हामी सबैजना केले बनिएका हौँ भन्दाखेरि जमिनको धुलोबाट परमेश्वरले हामीलाई बनाउनु भयो।
When we die, our body will become decomposed or be burnt or become powder and go into the ground.
अनि हाम्रो शरीर जब मर्छ, मरेर फेरि पनि फर्केर माटैमा जान्छ।
Do you understand? Is that clear?
बुझ्दै हुनुहुन्छ?
Yes. What it means is that we are all living in the reality of time, space, and matter.
बुझ्दै हुनुहुन्छ?
That is the basic education starting point.
भनेको अर्थ चाहिँ सुरुमै हामीले बुझ्नुपर्ने समय र ठाउँ अथवा जग्गा। अब बाहिरको कुरा गर्ने भने हामी अन्तरिक्ष भन्छौँ, तर यहीँनिर पनि त हामीले जग्गा ओगटिरहेका छौँ त्यो र तत्त्व, हामी केले बनिएका छौँ, कहाँ बसेका छौँ, के प्रयोगहरू गरिरहेका छौँ, होइन? यो तिनैवटा कुरोको उदाहरण उहाँले दिनुभयो है त।
Okay? But now, when you're talking about triangles now, education, triangles.
अनि अब शिक्षाको वास्तवमा आधार त्यो हो भनेर भन्नुभयो। अब हामीले आज त्रिकोणको कुरा गर्दै थियौँ।
In time, again, we have one more triangle.
अब समय भित्र पनि अर्को एउटा त्रिकोण छ है त।
Okay, what is the inside time? What is the three?
अब समयको भित्र पर्ने तीनवटा कुरो के होला?
Who can say?
Second, minute, hour.
That's also good, very good, yeah.
beautiful, एकदम राम्रो उत्तर उहाँले समयभित्र पर्ने उहाँले सेकेन्ड, मिनट र घन्टा भनेर भन्नुभयो है।
I'm looking for something that defines the whole of time.
Past, present and future पनि हो।
हजुर,
Past, present and future.
Yes, good, very good.
एकदमै राम्रो उत्तर दिनुभयो है त।
So both are correct answers.
दुईटा नै एकदमै सही उत्तर दिनुभयो तपाईँहरूले है।
We have two triangles in time, eh?
अब समयभित्र दुईवटा त्रिकोण निस्क्यो है त।
Yeah, minutes, hour, minutes, seconds, seconds, minutes, hours.
Second, minute, hour.
Second, minute, घन्टा, त्यहाँदेखि अब अर्को आयो होइन, विगत, अहिले वर्तमान, भविष्य।
And see, what is past, present, and future?
अब भूतकाल, वर्तमानकाल, भविष्यकाल के हो त?
It's something that God created.
यो चाहिँ परमेश्वरले सृष्टि गर्नुभएको।
In heaven, there is no past, present, and future.
अब स्वर्गमा त वास्तवमा है भूतकाल, भविष्यकाल, वर्तमानकाल भन्ने कुरो छैन।
One day, the whole earth and the whole heaven will become one, Book of Revelation says.
एक दिन अब एक दिन चाहिँ वास्तवमा स्वर्ग र पृथ्वी एकै हुनेछ भनेर प्रकाशको पुस्तकले भन्छ।
Is that right?
हो कि होइन भन्नुहोस् त?
So that means there'll come a time where there will no longer be past, present, and future. We will all remain living under the great I am, the present.
हेर्नुहोस् है त, अब कुनै यस्तो समय आउनेछ जब भूतकाल, वर्तमानकाल, भविष्यकाल भन्ने हुने छैन। यो सबै कुरोहरू हटेर चाहिँ है त्यहाँदेखि हामी परमेश्वर जसले आफूलाई म हुँ भनेर भन्नुहुन्छ उहाँसँगै हामी बास गर्नेछौँ। You have become too much in front of my face.
Now let's come to the next, which is space.
र अब अर्को जग्गा, ठाउँ, अन्तरिक्ष, वास्तवमा त्यसको कुरा गरौँ है त।
Again, we have a triangle.
अब त्यसमा पनि अर्को त्रिकोण छ है त।
One is length,
एउटा चाहिँ भयो लम्बाइ, एउटा उचाइ, अनि एउटा चाहिँ चौडाइ।
one is height, and one is width. Okay? Length,
अब लम्बाइ, उचाइ र चौडाइ।
height, width. Okay, let's all do together, yeah?
सबैजनाले सँगै यसो गर्नुहोस् त हातले।
Length, sorry, length, height, width.
लम्बा, height, Width.
So this covers space. Again, one more triangle.
र अब यसमा पनि हामीले जग्गा र ठाउँलाई पनि हामीले त्यसको भित्र अर्को त्रिकोणमा पर्ने कुरा चाहिँ यो भयो है त, लम्बाइ, चौडाइ र उचाइ।
And the next is matter.
अनि त्यस पछाडि अब तत्त्वको कुरा गर्दा
Again, matter is divided into another triangle.
अब त्यो तत्त्वमा है, त्यो भौतिक तत्त्वमा पनि उहाँले त्यस अर्को एउटा त्रिकोण त्यो भित्र पर्छ।
Solid, liquid, and gas.
अब त्यहाँनिर के छ, एउटा तरल भयो, ठोस भयो, त्यस पछाडि ग्यास है त।
Yeah.
त्यो अब तत्त्वमा पनि यो तिनवटा कुरो हो कि होइन।
So solid is something you can feel.
अब ठोस कुरो चाहिँ तपाईँले पक्रिन सक्नुहुन्छ, छुन सक्नुहुन्छ।
Yeah. Liquid is something like water.
अब तरल भनेको पानी जस्तो बग्ने भयो।
Gas is something that you experience, when you have a gas stove and petrol and
अनि अब ग्यास भन्ने कुरो चाहिँ खालि अनुभव गर्न सकिने, तर अब छुने नै त नभनेर भनौँ है।
when you, yeah.
अब Petrol पनि ग्यास नै हो, पकाउने पनि ग्यासै हो।
Okay. Now, what is all these? Why did God create the world in three dimensions? Time, space, and matter. Why did he do that?
परमेश्वरले यो पाराले है हामी एउटा के भन्ने एउटा तिन पत्री प्रकारले परमेश्वरले किन यसरी सृष्टि गर्नुभयो होला?
Because God created them. First thing is God created them.
Okay, पहिलो कुरो परमेश्वरले सृष्टि गर्नुभएको है त।
And we are human beings. We are part of matter.
अनि हामी मानव जातिहरू चाहिँ हामी चाहिँ त्यो तत्त्व है, भौतिक तत्त्वमा आउँछौँ है त, हामी त्यसको भाग हौँ।
So we're talking about time,
अब समयको कुरा गर्दा,
we're talking about space,
जग्गा ठाउँको कुरा गर्दा र अब तत्त्वको कुरा गर्दा
and we're talking about matter, where we also exist in matter, yeah?
र अब हामी पनि त छौँ नि होइन, हाम्रो अस्तित्व छ होइन, हामी एउटा तत्त्वले बनिएको हौँ।
The word Adam is the name of the male, but is also, Adam is even before Eve was created, Adam and Eve, mankind, the word Adam is a name for mankind.
वास्तवमा आदम भन्नाले चाहिँ हाम्रो बुझाइ चाहिँ पुरुषलाई आदम भनिएको थियो, स्त्रीलाई हब्बा भनिएको थियो जस्तो लाग्छ, तर वास्तवमा होइन।
Open open.
आदम भनेको चाहिँ त्यो पनि हो, तर आदम भनेको चाहिँ वास्तवमा मानव जाति भनेको रहेछ है त वास्तवमा चाहिँ है।
Adam means humankind,
अनि आदम भनेको चाहिँ वास्तवमा मानव जाति भनेको रहेछ।
which means man and woman.
अनि त्यसको अर्थ चाहिँ त्यसमा स्त्री पनि पर्छ, पुरुष पनि पर्छ।
Because remember, woman was taken out of man.
किन भन्नुहोस् त, अब आदमलाई सृष्टि गर्दाखेरि हब्बालाई छुट्टै सृष्टि गरेको होइन, आदमबाटै निकालेर खास त वास्तवमा हब्बालाई पनि त सृष्टि गर्नुभएको हो नि त।
So inside the first Adam was male and female, and God brought it out.
परमेश्वरले आदमलाई बनाउनु भयो भनेको चाहिँ मानव जातिलाई बनाउनु भएको हो। वास्तवमा पछि गएर उहाँले एउटालाई दुईटा पार्नु भएको मात्रै हो।
Okay? So the first Adam, the meaning of his name,
अनि पहिलो अब आदम र उहाँको नामको अर्थ चाहिँ
the word Adam is the same spelling as the word Adame, which means soil or mud or matter.
अनि वास्तवमा आदमे भनेको चाहिँ माटो अथवा धुलो रहेछ होइन।
Okay?
अनि त्यहीबाट नै वास्तवमा निकालिएको छोटो चाहिँ वास्तवमा आदम हो है त, आदमेबाट है।
Okay? So we are all made of matter. That's why God said, you are dust and to dust you shall return.
अनि हामी सबै यो धुलोबाट बनिएको, यो तत्त्वबाट बनिएको, हामी धुलैबाट बनिएको, धुलैमा फर्केर जान्छौँ।
But we are not only matter.
तर अब हामी त वास्तवमा यो एउटा धुलो मात्र होइनौँ है त, हामी त्यो तत्त्व मात्र होइनौँ।
Animals are matter.
अब किनभनेदेखि जनावरहरू पनि एउटा तत्त्वले बनिएको छ।
Reptiles, bird, fish,
यो चराचुरुङ्गी माछाहरू भयो होइन, अब चारखुट्टे जनावरहरू भयो सबैजना, अनि जमिनमा चलहल गर्ने जीवजन्तु, हामी आफै पनि,
land animals, even us. We are all made out of dust, yes.
हामी सबैजना, उनीहरू पनि हामीहरू पनि है धुलोबाटै बनिएको हौँ है त।
But we are one more thing in us.
तर जनावरहरू र हामीमा के फरक भन्दाखेरि चाहिँ उनीहरू र हामीहरूमा चाहिँ हामी चाहिँ एक स्टेप माथि छौँ है त, एक स्तर माथि छौँ।
The word Adam
किनभने आदम भन्ने यो जो शब्द छ
is made up of two different things.
है, आदम भन्ने शब्द चाहिँ दुईवटा कुरोले बनिएको छ।
In fact, you can say two words.
यसलाई वास्तवमा दुईवटा शब्द मिलेर बनेको एउटा शब्द भन्न सक्नुहुन्छ।
One is Adam. The word Dam means blood.
अनि डम भनेको चाहिँ वास्तवमा रगत रहेछ।
Okay, so Dam means blood or skin or flesh or mud or soil or matter. Yeah?
डम भनेको चाहिँ वास्तवमा रगत हो, धुलो हो है, तपाईँले माटो हो, हाम्रो छाला।
Our skin.
डम भन्नाले चाहिँ यो कुरोहरू पर्दो रहेछ है त।
Okay. So blood.
भनेपछि रगत भयो, हामीमा पनि रगत छ,
You have blood? Even the cow, monkey, donkey, elephant, cow has blood.
हामीमा रगत छ, गधा, बाँदर, हात्ती सबैमा रगत छ है त। उनीहरू र हामीमा यो क्षेत्रमा फरक छैन,
They have blood, we have blood. It's same.
उनीहरूको पनि रगत छ, हाम्रो पनि रगत छ, त्यो same हो।
But there's one thing they don't have.
तर एउटा कुरो हामीसँग छ जो उनीहरूसँग छैन।
Everybody say Adam.
Adam भन्नुहोस् त, Adam.
Adam. The word Adam, the first alphabet, Aleph.
यो हेर्नुहोस् है त, रगत र मासु उनीहरूको पनि छ, रगत र मासु हाम्रो पनि छ, छाला उनीहरूको पनि छ, छाला हाम्रो पनि छ। तर हामी र उनीहरूमा के फरक छ भन्दाखेरि चाहिँ यो आदम भन्ने जो शब्द छ र विशेष गरी यो आदमको पनि पहिलो के भने पहिलो अक्षरमा जो छ त्यसलाई आलेफ भनिन्छ।
The Aleph means number one.
Aleph भनेको एक नम्बर भनेर भनेको रहेछ है।
So it points to God, who is number one.
है, एक नम्बर जसले परमेश्वरतर्फ त्यसले देखाउँदैछ, जो चाहिँ परमेश्वर चाहिँ एक नम्बर हुनुहुन्छ है।
Because God created us.
परमेश्वरले हामीलाई सृष्टि गर्नुभयो।
Aleph also means the ox's head.
अनि एलेफ भन्ने यो जो हिब्रू वर्णमालाको यो जो अक्षर छ त्यसको यदि तपाईँले चित्रमा जानुभयो भनेदेखि चाहिँ त्यो चाहिँ के भन्छ गोरुको सिङ है, त्यो अक्षरलाई बुझाउने नक्सा चाहिँ गोरुको सिङ हो
And from there we got our picture where we started imagining the crown to put on the head.
है। अनि वास्तवमा यो शिरमा लगाइने मुकुट चाहिँ वास्तवमा त्यही त्यो गोरुको सिङबाट नै वास्तवमा प्रेरित भएर है पछि चाहिँ शिरमा मुकुट लगाइन थालेको हो वास्तवमा
So we are all creation, but God is the crown of creation.
है।
हामी सबैजना सृष्टिहरू हौँ, तर यो सृष्टिको मुकुट चाहिँ वास्तवमा परमेश्वर हुनुहुन्छ।
He is the king of creation.
है, सृष्टिको राजा उहाँ हुनुहुन्छ।
We are not our own creator.
है, हामी हाम्रो आफ्नै सृष्टिकर्ता हामी आफै होइनौँ।
God, our King, created us.
है, परमेश्वर हाम्रो राजा जसले हामीलाई सृष्टि गर्नुभयो।
The word Aleph also has the word Aluf.
Aleph भन्ने शब्दमा नै अर्को एउटा शब्द पनि छ, आलुफ।
A-L-U-F,
यो त्यसको स्पेलिङ चाहिँ त्यो हो।
which means commander or chief or captain or leader.
अब त्यसको अर्थ चाहिँ यो पनि हो कि सेनापति, नेता, अगुवा, मुखिया भनेर पनि हामी बुझ्न सक्छौँ अलुफ भन्ने शब्दको अर्थ चाहिँ।
But also this word Aleph, when you write it in Hebrew language, it's a silent letter. You cannot pronounce it.
वास्तवमा हामी पो आलेफ भनेर भन्छौँ, तर हिब्रूहरूले त वास्तवमा यो लेख्दा हामीले आलेफ लेखे तापनि भन्दाखेरि आलेफै भन्छ होला भनेको जस्तो म वास्तवमा होइन के। उनीहरूको भाषामा पनि कतिवटा शब्दहरू छ जो लेखाइमा चाहिँ लेखिन्छ, तर भन्दाखेरि त्यसको साउन्ड निकालिँदैन। इङ्ग्लिसमा पनि कतिवटा यस्तो शब्दहरू हुन्छ।
For example, the word phone,
उदाहरणको लागि अब फोन भन्ने जो शब्द छ,
the sound is F-O-N-E.
अब हेर्नुहोस् है त, अब फोन भन्दाखेरि त एफबाट सुरु हुन्छ होला जस्तो लाग्छ नि, हो कि होइन? एफओएनई हुनुपर्ने त्यसको स्पेलिङ भने जस्तो लाग्छ है।
But that's the sound only.
अब साउन्ड यसो सुन्दाखेरि त एफबाट सुरु हुने जस्तो हुनुपर्ने जस्तो लाग्छ,
But the spelling is PH.
तर अब लेख्दाखेरि त्यसलाई पिएच लेख्छ।
So PH is written, but we don't say pa, P, pa, ha, P, H, pa, ha.
हेर्नुहोस् है त, लेख्दाखेरि पिएच लेख्छ, भन्दाखेरि फको साउन्ड आउँछ, हो कि होइन?
We don't say that.
तर त्यहाँनिर पी चाहिँ साइलेन्ट हो नि त, पी लेखे तापनि भन्दाखेरि चाहिँ भन्न मिल्दैन। त्यस्तै नै हो, अघि उहाँले आलेफमा पनि हिब्रूमा उनीहरूले लेख्नु चाहिँ लेख्छ, तर त्यो शब्द चाहिँ साइलेन्ट हो भनेर भनेको चाहिँ त्यो हो वास्तवमा।
So therefore, the word Aleph means silent. It's not visible in creation. God, the invisible God, we are made in His image, unlike animals, birds and reptiles. We are made like God. We have one more component added to us. It's called the Aleph, the invisible God's impression, image, chap.
भनेपछि त्यहाँनिर साइलेन्ट, नदेखिने, लेखे तापनि तर भन्दाखेरि चाहिँ नभने, त्यसको अर्थ चाहिँ वास्तवमा यो हो कि अदृश्य परमेश्वरले यो दृश्य कुराहरूलाई सृष्टि गर्नुभएको छ। जनावरहरू र हामीमा चाहिँ के फरक छ भनेदेखि अब हाड र मासु उनीहरूको पनि छ, हाड र मासु हाम्रो पनि छ, तर हामी चाहिँ वास्तवमा यो अदृश्य परमेश्वरको स्वरूपमा बनिएका हौँ, जो उनीहरू चाहिँ होइन।
Do you understand?
बुझ्नुभयो त?
Okay.
हामी र उनीहरूमा चाहिँ फरक चाहिँ त्यो हो।
So when we talk about time, space and matter,
जब हामीले समय, ठाउँ र तत्त्वको कुरा गर्छौँ
we also need to talk about God.
र हामीले परमेश्वरको पनि कुरा गर्नै पर्छ है, परमेश्वरको पनि कुरा गर्नुपर्छ, मानिसको पनि कुरा गर्नुपर्छ,
But we also need to talk about man. Because man is made in the image of God.
किनभने मानिस चाहिँ वास्तवमा परमेश्वरको स्वरूपमा बनिएको छ।
The word education is a Latin word.
अब एजुकेसन भन्ने शब्दमा हामी फर्केर आउँ है त, जो एउटा ल्याटिन शब्द हो
The word is educere.
है। ल्याटिनमा चाहिँ वास्तवमा एडुसेर हो है त, यो एजुकेसन भन्ने शब्द जहाँबाट निकालिएको हो।
E-D-U-C-E-R-E.
उहाँले स्पेलिङ भन्नुभयो, त्यो चाहिँ एडुसेर रहेछ, सिइआरई लास्टमा चाहिँ।
It means bringing out the potential or the ability or the hidden strength.
सुन्नुहोस् है, एजुकेसन भन्ने शब्दको अर्थ चाहिँ वास्तवमा यो रहेछ, कुनै व्यक्तिभित्र भएको क्षमतालाई, उसले गर्न सक्ने त्यो औकातलाई, उसको गुणहरूलाई चाहिँ बाहिर निकाल्नु सक्नु चाहिँ वास्तवमा शिक्षाको अर्थ चाहिँ वास्तवमा त्यो हो। त्यो व्यक्तिभित्र भएको क्षमतालाई चाहिँ बाहिर निकाल्नु सक्नु।
For example,
उदाहरणको लागि
as teachers,
अब टिचरहरूको रूपमा
we want to bring out the potential of our students.
हामी विद्यार्थीहरूलाई म नयाँ कुरो सिकाउँछु भन्दाखेरि पनि उनीहरूभित्र वास्तवमा खुबी छ। हामी टिचरहरूको काम चाहिँ के हो, उनीहरूको भित्र भएको खुबीलाई चाहिँ बाहिर निकाल्नु सक्नु चाहिँ वास्तवमा एउटा टिचरको काम हो।
As a teacher, we should not think
एउटा टिचर भएको कारणले गर्दा हामीले यसरी चाहिँ सोच्नु हुँदैन
every student's mind is like a cup, teacup.
यसरी सोच्नु हुँदैन है। हरेक विद्यार्थीको दिमाग चाहिँ खाली कप हो
And we have to fill it every day.
अनि टिचरको काम चाहिँ त्यो खाली कपलाई चाहिँ भर्ने हो भनेर सोच्नु मिल्दैन।
No, they are not a teacup.
याद राख्नुहोस्, उनीहरू चियाको भाँडाहरू होइन, चिया खाने कपहरू पनि होइन, खाली भाँडाहरू होइन।
They are not the Bisleri water bottle to fill up.
उनीहरू मिनरल वाटरको त्यो मिनरल पानीको खाली बोतलहरू होइन, जस चाहिँ टिचरकै काम हो त्यसलाई भर्ने भन्ने होइन वास्तवमा।
Education is bringing out the hidden strength that nobody else can see, but you as teachers, you need to see.
तपाईँलाई थाहा छ, यो एजुकेसन भन्ने शब्दको अर्थ चाहिँ एउटा विद्यार्थीभित्र लुकेर बसेको गुण, लुकेर बसेको खुबी जो अरूहरूले देख्दैन तर एउटा टिचरले चाहिँ देख्छ, एउटा शिक्षकले चाहिँ देख्छ। यो बच्चाभित्र यो खुबी छ, यो क्षमता छ, यसको यो बल छ र यो बलियो पक्षलाई चाहिँ म कसरी बाहिर निकाल्नु सक्छु भन्ने चाहिँ वास्तवमा टिचरको मनसाय, टिचरको सोच चाहिँ वास्तवमा त्यो हुनुपर्छ।
You understand?
बुझ्दै हुनुहुन्छ?
Okay. But that's not the only, you don't stop with man.
तर अब हामी त्यो त एउटा सांसारिक कुरो भयो, एउटा मान्छेको कुरा भयो, तर हामी त्यहाँ शिक्षा भन्ने कुरो चाहिँ मानिसमा मात्र सीमित हुनु हुँदैन।
Not only do we have unlimited potential,
तपाईँलाई थाहा छ, हामीभित्र एकदमै अनलिमिटेड है, असीमित वास्तवमा बलियो पक्षहरू, खुबीहरू छ।
but also if you look, Earth has unlimited potential.
त तपाईँले हेर्नुहोस् त, पृथ्वीलाई तपाईँले हेर्नुभयो भने नि पृथ्वी वास्तवमा सीमित छैन नि। वास्तवमा यो पृथ्वीलाई, यो जग्गालाई, जमिनलाई, पहाडलाई, नदी जे पनि छ पृथ्वी, यदि गर्न सक्नेले त्यही कुरोबाट कस्तो खुबीहरू निकाल्छ नि होइन, कस्तो कस्तो कुरोहरू चाहिँ त्यही एउटा सानो जग्गाबाट, त्यही एउटा खोलाबाट, त्यही एउटा ढुङ्गाबाट कस्तो कस्तो भयङ्कर कुरोहरू गर्न सक्छ नि एक मान्छेले।
So a grain of sand is what makes our computers today, silicon.
तपाईँलाई थाहा छ कम्प्युटर वास्तवमा केबाट सुरु भएको हो, कहाँबाट सुरु भएको भन्दाखेरि एउटा बालुवाको कण जसलाई चाहिँ सिलिकन भनेर भनियो, त्योबाट मान्छेले एउटा बालुवाको कणबाट कम्प्युटर निकाल्यो।
You understand?
बुझ्नुभयो?
Look at
पृथ्वीमा भएको भनेपछि नाथे एउटा सानो बालुवाको कणमा त यस्तो खुबी रहेछ गर्नु सक्नेले भनेपछि हाम्रो पृथ्वीमा भएको सबै तत्त्वहरूमा वास्तवमा कति चाहिँ खुबी छ होला यदि मान्छेले त्यसलाई जान्न सक्यो, अध्ययन गर्न सक्यो र निकाल्न सक्यो भने।
Look at space.
अब हामी जग्गालाई, यो हावालाई है अथवा जग्गालाई हेरौँ।
The Orville and Wilbur Wright.
हेर्नुहोस् है, यो स्पेस भन्नाले चाहिँ मैले जग्गा भन्नाले मैले माटोको कुरा गरेको होइन, यो जो हाम्रो अगाडि यो हावा छ, जो जग्गा छ त्यसको कुरा गरेको छ। बाहिर हो भने चाहिँ अन्तरिक्ष भनेर बुझ्छौँ, तर यहीँ पनि त हामी होइन जमिनमा मात्रै उभिएका छैनौँ नि, माथि पनि त जग्गा ओगटेका छौँ। Can you repeat that again?
So space, we're going to talk about Orville and Wilbur Wright.
Orville र विल्बर राइट भन्ने दुईजना व्यक्तिको हामी कुरा गर्छौँ।
Americans who invented the aeroplane.
अमेरिकनहरू हो यिनीहरू, जसले चाहिँ वास्तवमा एरोप्लेनलाई, हवाई जहाजको उनीहरूले आविष्कार गरे।
They said, we have potential on the ground. Yes, we have cars, we have trains, we have buses, we have cycles, we have motorcycles.
उनीहरूले के भन्यो भने जग्गामाथि त थुप्रै कुरा गर्न सकियो है, रेल कुदाउन सकियो, गाडी कुदाउन सकियो, साइकल कुदाउन सकियो, बस कुदाउन सकियो। अनि जग्गाले के गर्न सक्छ, जमिनमा के गर्न सकिन्छ भन्नेको खुबी त हामीले निकै थाहा पाइसक्यौँ।
But they said, oh, space also has potential.
तर उनीहरूले भन्यो यो जो हामी जमिन मात्र होइन तर यो जमिन माथिको भाग जो छ यसमा पनि त केही गर्न सकिन्छ होला नि भनेर उनीहरूले सोचे।
And so they made an aeroplane so we can fly from one place to the other.
अनि उनीहरूले किन भुइँको मात्र प्रयोग किन गर्ने, यो भुइँदेखिको माथिको भाग छ त्यसलाई पनि सायद प्रयोग गर्न सकिन्छ होला भनेर उनीहरूले हवाई जहाजको आविष्कार गरे, जो अब हवाई जहाज भुइँमा गुड्न परेन, एक ठाउँदेखि अर्को ठाउँ जमिन माथिको भागलाई प्रयोग गर्दै हामी यात्रा गर्न सक्छौँ।
Somebody made the helicopters.
कसैले हेलिकप्टर बनाए,
And then somebody made a rocket would go to the moon and go to Mars.
अब कसैले त त्यहाँदेखि त लु यो ठाउँलाई प्रयोग गरौँ न त भनेर उनीहरूले यहाँबाट चन्द्रमासम्म पुग्नको निम्ति रकेटहरू पनि बनाए।
And then time.
अनि अब समयको कुरा गरौँ।
As our brother Roshan was saying,
Seconds, minutes, hours.
र अब अघि हाम्रो रोशन भाइले भन्दै हुनुहुन्थ्यो, समयमा पनि सेकेन्ड छ, मिनट छ, घन्टा छ।
Before we used to have an hourglass. It used to have sand on top. We put it around, and when the sand comes down, okay, then we do the next thing.
हामी यो पुरानो पुरानो फिल्महरूतिर हेर्न सक्छौँ, विशेष इङ्ग्लिस फिल्महरूतिर है। तर यो समय उनीहरूले कसरी पत्ता लगाउँथे? एक घन्टामा है, एक घन्टालाई बुझाउने उनीहरूको एउटा सानो त्यो सिसाको यो जस्तो हुन्थ्यो होइन, त्यो भित्र चाहिँ बालुवा, अनि उनीहरूले यता फर्काएपछि चाहिँ अब एक घन्टामा सबै बालुवा, यसरी एक घन्टा बित्यो भन्ने उनीहरूलाई थाहा हुन्थ्यो।
Albert Einstein, he came up with the theory of relativity, which means, just say theory of relativity.
Albert आइन्स्टाइनले चाहिँ त्यो थियोरी अफ रिलेटिभिटी भनेर उनीहरूले सुरु गरे।
E equals mc squared,
E equals MC square,
meaning he was teaching us that time and space is created. Like we can go from one place to the other and time will change.
अनि उसले भन्न खोजेको चाहिँ अब यो समय र यो जो हाम्रो जग्गा छ नि, त्यो त वास्तवमा सृष्टि भएको कुरा हो। त्यसको अर्थ चाहिँ एक ठाउँबाट अर्को ठाउँ पुग्दाखेरि त समय पनि त परिवर्तन हुन्छ है, किनभने समय चाहिँ वास्तवमा सृष्टि भएको कुरा हो है।
Because time is created. Okay, so we think about, okay, education as bringing out the potential of human beings, bringing out the potential of time, space and matter.
र अब के भन्छ, शिक्षा वास्तवमा एजुकेसन भनेको चाहिँ वास्तवमा समय र यो जो जग्गा छ है, खाली ठाउँ छ र तत्त्व, यो तिनै कुरा अनि एउटा मान्छेमा भएको खुबी के चाहिँ लुकेको छ, के चाहिँ अहिलेसम्म बाहिर निस्केको छैन, के चाहिँ आविष्कार भइसकेको छैन।
Educare. And man.
शिक्षा भनेको चाहिँ वास्तवमा त्यो खुबीलाई चाहिँ बाहिर निकाल्नु हो है।
But one thing we don't realize in education, the number one is, in the beginning, God created time, space and matter.
तर एजुकेसन भन्ने बित्तिकै अहिले मान्छेले के चाहिँ बिर्सिन्छ भन्दाखेरि चाहिँ यो सबै कुरोहरू सृष्टि भएका कुराहरू, तर सुरुमा परमेश्वरले सृष्टि गर्नुभएको हो नि त। परमेश्वरै भन्ने कुरोलाई त बिर्सिनु त मिल्दैन नि त। एजुकेसन भन्ने बित्तिकै खुबीलाई बाहिर निकाल्ने, विज्ञान आविष्कार गर्ने भन्ने बित्तिकै परमेश्वरलाई नै आउट गर्नु त मिल्दैन नि त। उहाँै हुनुहुन्छ जसले यो सबै कुरो सृष्टि गर्नुभएको हो।
Adam and Eve was walking in the garden.
आदम र हव्वा बगैँचामा हिँडडुल गर्दै थिए।
God walked with them face to face.
परमेश्वर जसरी अहिले हामी आम्ने सामने मान्छेलाई भेट्छौँ, आदम र हव्वासँग परमेश्वर पनि हिँडडुल गर्नुहुन्थ्यो।
Like I'm seeing your face, you're seeing my face.
जसरी मैले तपाईँको अनुहार देख्न सक्छु, तपाईँले मेरो अनुहार देख्न सक्नुहुन्छ।
I'm seeing a face of my wife and my leadership team.
अनि हामी श्रीमान श्रीमतीले एकअर्काको अनुहार हेर्छौँ। हाम्रो लिडरसिप झुन्ड यहाँ हुनुहुन्छ, उहाँहरूको अनुहार म देख्छु।
Right? Like that they saw God face to face.
हो के हुन्छ? त्यसरी नै उनीहरूले परमेश्वरलाई आम्ने सामने देख्थे।
Yet, even though they know God so personally,
तरै पनि परमेश्वरलाई यस्तो व्यक्तिगत रूपमा मान्छेले चिन्दा चिन्दै पनि
yet they rejected God and they accepted the tree of the knowledge, education and knowledge of good and evil.
उनीहरूले, हेर्नुहोस् है त, हेर्नुहोस् है त, शिक्षा भन्ने बित्तिकै ज्ञानको त्यो ज्ञान दिने रुख त्यहाँनिर थियो नि है। कस्तो हेर्नुहोस् त, अहिले तपाईँ हामी संसारको मान्छेको के कुरा गर्नु, आदम र हव्वा जो परमेश्वरसँग आम्ने सामने भेट्थे, तरै पनि उनीहरूले ज्ञानको रुखबाट खानको निम्ति परमेश्वरलाई नै उनीहरूले तिरस्कार गरे। ज्ञानलाई रोजे है, त्यो फललाई रोजे, परमेश्वरलाई इन्कार गरे।
Instead of knowing God,
परमेश्वरलाई चिन्नु र जान्नुको सट्टा
they rejected that
त्यो कुरोलाई उनीहरूले तिरस्कार गरे
and they went after the knowledge of good things,
र उनीहरूले चाहिँ लु न राम्रो राम्रो कुरोहरू हामी पनि सिकौँ भनेर त्यो कुरोलाई रोजेर परमेश्वरलाई चाहिँ उनीहरूले तिरस्कार गरे
knowledge of evil.
है। उनीहरूले यो खराबी को ज्ञानलाई उनीहरूले रोजे
Understand? So, what was the tree of the knowledge of good and evil? It was getting knowledge about how to do good things, how to do bad things, but not but reject God, take him out of the picture.
है। असल के हो, खराब के हो, त्यो छुट्याउन सक्ने फल उनीहरूले खाए, त्यो रुखबाट उनीहरूले खाए, तर उनीहरूले त्यो कुरोलाई रोजेर परमेश्वरलाई चाहिँ वास्तवमा उनीहरूले बाहिर गरिदिए है त।
C.S. Lewis said this.
C.S. Lewis भन्ने एकदमै बुद्धिमानी व्यक्तिले के भन्नुभयो भने,
He says, this is the terrible lie of modern education
अहिलेको आधुनिक शिक्षा, यो आधुनिक शिक्षाको यो एकदमै डरलाग्दो झुट चाहिँ के हो भनेदेखि, अथवा सांसारिक शिक्षामा एउटा डरलाग्दो भ्रममा पार्ने कुरो झुट चाहिँ के छ भनेदेखि
or secular education, where education has become God. Knowledge of good, knowledge of evil has become God.
के हो भने नि, असल र खराबको ज्ञान नै परमेश्वर भएको छ है। परमेश्वरको स्थान नै ज्ञानले लिएको छ क्या। मान्छे सिक्न खोज्छ, जान्न खोज्छ, बुझ्न खोज्छ, तर परमेश्वरकै स्थान चाहिँ त्यो कुरोलाई उनीहरूले दिएको छ।
C.S. Lewis said, education without Jesus Christ creates clever devils.
अनि C.S. Lewis भन्ने नै एकदमै बुद्धिमानी व्यक्तिले के भन्यो भने, येशू ख्रिस्ट बिनाको शिक्षाले चाहिँ एकदमै चङ्खो चलाक दुष्टहरू मात्र सृष्टि हुन्छ भनेर भन्नुभयो है त।
Okay, that's why my leadership team is here. Every morning and evening, we go and teach children on the streets.
हाम्रो यहाँनिर जो लिडरसिप झुन्ड हुनुहुन्छ अहिले, उहाँहरूले चाहिँ बिहान बेलुका गएर सडकमा भएका बच्चाहरू, सुकुम्बासीमा भएका बच्चाहरूलाई चाहिँ पढाउने, ज्ञान दिने काम गर्नुहुन्छ
We have only one motto of Tara Schools.
है। हामीले तारा स्कुलहरू चलाउँछौँ अनि हाम्रो तारा स्कुलको उद्देश्य एउटा मात्रै छ
Education without Jesus Christ creates clever devils.
है। येशू ख्रिस्ट बिनाको शिक्षाले चाहिँ त्यो विद्यार्थीहरू एकदम चलाक दुष्ट मात्रै बन्छ, तर चलाक बन्छ, शिक्षा पाएको छ, चलाक बन्छ, चङ्खो बन्छ, तर शिक्षित दुष्टहरू हामीलाई चाहिएन
Proverbs 1:7 says,
है। हितोपदेश 1:7 के भन्छ भने,
the fear of the Lord is the beginning of knowledge.
त्यहाँनिर के भनेको छ भने परमेश्वरको भय नै ज्ञानको सुरुवात हो भनेर भनेको छ।
Do you want knowledge?
अब के हामी ज्ञान चाहन्छौँ?
If you want knowledge, fear God first.
तर ज्ञान चाहने व्यक्तिले चाहिँ सर्वप्रथम चाहिँ परमेश्वरको भय चाहिँ सिक्नुपर्छ है त।
Hosea 4:6 says, Hosea 4:6 says,
होशे 4:6 के भन्छ भने, मेरो मानिसहरू भनेको अर्थ चाहिँ क्रिस्चियनहरूलाई भनेको यो परमेश्वरको विश्वासीहरू चाहिँ
my people means Christians, believers in God, my people are destroyed for lack of knowledge.
ज्ञानको कमीले मेरो मानिसहरू चाहिँ नष्ट भइरहेको छ।
Because you have rejected knowledge,
त्यहाँनिर भन्छ, किनभने तिमीहरूले ज्ञानलाई तिरस्कार गर्यौ
I will reject you from being priest for me.
है, मेरो लागि पुजारी अब तिमीहरू बन्न पाउँदैन, मैले पनि तिमीहरूलाई तिरस्कार गरेँ।
Because you have forgotten the law of your God,
तिमीहरूले परमेश्वरको व्यवस्थालाई बिर्स्यौ,
I will also forget your children.
तिम्रो छोराछोरीलाई म पनि बिर्सिदिनेछु।
In other words,
अर्को अर्थमा
the Bible is the foundation of all education.
सबै शिक्षाको आधार जग नै वास्तवमा बाइबल हो।
But most of the schools,
तर प्रायै स्कुलहरूमा, प्राय सबै कलेजहरूमा,
most of the colleges, most of the educational institutions,
अब जति पनि यो शिक्षाको पढाउने संस्थाहरू छ,
they have rejected God and they have made knowledge of good and evil their God.
परमेश्वरलाई कहिल्यै उनीहरूले तिरस्कार गरिसके, फ्याँकिसके र अब चाहिँ असल र खराबको चाहिँ ज्ञान हामीले हासिल गर्नुपर्छ भनेर ज्ञानलाई नै उनीहरूले ईश्वरको दर्जा दिएर राखेको छ।